अनि नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला हैन। आज पनि ट्याक्सी भ्लग सुरु भइसकेको छ, पठाउ इनड्राइभै हुनेछ र कमाइ के कस्तो हुनेछ let's see, हजुरहरूलाई म देखाउने नै छु है। ल अहिले चाहिँ म निस्किसकेको छु ड्युटीमा, अनलाइन पनि बसिसकेको छु हैन। अहिले चाहिँ 5:30 भयो। अब के कति कमाइ हुन्छ हैन, अब हजुरहरूलाई देखाउने नै छु। आज पनि पठाउ इनड्राइभ भ्लगै हुनेछ, हेर्दै गर्नु होला। ल अहिले चाहिँ राष्ट्रिय ब्याङ्क चौकबाट एउटा अफलाइन टिप लागेको थियो, मालेपाटन चोकनिरै आउने। आज चाहिँ ल 300 रुपियाँबाट चाहिँ बोनी भएको छ होइन। Let's see अब अर्को राइड कतातिर लाग्छ त्यही अनुसारले गरौँ ल, अपडेट गरौँ ल है त, हेर्दै गर्नु होला। ल नेक्स्ट राइडमा भेटौँ ल। ल मेरो अर्को राइड पनि आइसकेको छ होइन। मेरो खास मेन दिनको सुरुवात भनेको चाहिँ यो ठाउँबाट हुन्छ। अब यहाँनिर मेन चोक छ नि त, त्यही भएर चारतिरबाट भेट्छ इनड्राइभ पठाउमा पनि। त्यही भएर अब मेरो चाहिँ यहीँ नजिकैबाट राइड लागेको छ, 495को काउखोला चोक जाने होइन। Let's see अब उहाँहरूलाई छोडौँ, पिकअप गर्न जाउँ पहिला, छोडौँ अनि फेरि भिडियो बनाउने छु है त। ल म चाहिँ काउखोला आएर फर्किसकेँ होइन। यहाँ मान्छेहरूलाई ड्रप गरिसकेँ, पेसेन्जर ड्रप गरिसकेँ, काउखोलाबाट फर्किँदैछु। बेलामा चाहिँ अलिकति लाज लाग्छ क्या, त्यही भएर भर्खर भर्खर भिडियो बनाउँदैछु नि त, त्यही भएर अलि अप्ठ्यारो लाग्छ। खासै अहिलेसम्म बनाएको छैन नि त भिडियोहरू। र ल ल अर्को भिडियोमा भेटौँ है। ल फेरि पनि म यहीँनिर आइसकेको छु। अहिले चाहिँ पृथ्वी चोक जाने 320को टिप लागेको छ। म घर काम थियो, घर गएर आएँ। Let's see अब यो टिप छोडौँ है, अनि त्यसपछिबाट अपडेट गरौँ ल। ल अहिले चाहिँ राइड पनि सकिसकेको छ होइन, ड्रप गरिसकेँ मैले। फेरि अनलाइन बसेको छु। एकजना इन्डियन सर हुनुहुँदो रहेछ, एकदम मिठो गफ भयो। फर्स्ट टाइम आउनुभएको अरे हाम्रो नेपाल, एकदम राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो। ल अब नेक्स्ट साइड कतिखेर आउँछ, कताको आउँछ है, अपडेट गराउने नै छु। भिडियो हेर्दै गर्नु होला। बज्न त बजिरहेको छ, अब उठ्छ कि उठ्दैन हेरौँ है। उठ्नलाई बहुत गाह्रो छ। अब पोखरामा चाहिँ अब धेरै नै गाह्रो छ क्या राइड लाग्नको लागि। काठमाडौँमा जस्तो सजिलो छ होइन, काठमाडौँमा अब सजिलो छानी छानी हान्न पाउँछ। अब हाम्रो पोखरामा चाहिँ त्यस्तरी पाउँदैन क्या। यो चाहिँ पुरानो एयरपोर्ट हो होइन, अहिलेको चाहिँ इन्टरनेसनल एयरपोर्ट पर छ, यो चाहिँ पुरानो एयरपोर्ट हो डोमेस्टिक। यहाँको चाहिँ मनाङ मुस्ताङको लागि मात्र उड्छ होइन। कतिजनालाई त थाहा छैन नि त, अब यहाँबाट मनाङ मुस्ताङको लागि भनेर। Let's see, अब कतिखेर राइड लाग्छ, त्यसपछिबाट हजुरहरूलाई अपडेट गराउने नै। ल, अहिले चाहिँ अर्को राइड पनि आइसकेको छ होइन, 280को। शिशु निकेतननिरबाट चाहिँ फेवा सिटी हस्पिटल जाने राइड लागेको छ है। पिकअप गर्न जाऊँ, त्यसपछिबाट ड्रप गरेर फेरि अपडेट दिनेछु है त। अब पेसेन्जरहरू भएको बेलामा भिडियो बनाउन लाज लाग्छ कि, अलि अप्ठ्यारो लाग्छ, त्यही नै हो। पेसेन्जरहरू भएको बेलामा चाहिँ। Let's see, अब अर्को ड्रप गर्न जाऊँ, अनि त्यसपछिबाट फेरि भेटौँ है त अर्को भिडियोको लागि। ल, अहिले चाहिँ राइड फिनिस गरिसकेको छु। फेवा सिटीले आएर ड्रप पनि गरिसकेको छु होइन। त्यसै अब अर्को टिप कतिखेर लाग्छ हेरौँ। ल, अहिले चाहिँ म यता गण्डकी हस्पिटल साइड आइपुगेको छु है। अफलाइन पाएको थिएँ रामघाटसम्म जाने, रामघाट पुऱ्याएर अहिले चाहिँ म फेरि पनि अनलाइन बसिसकेको छु। महेन्द्र पुलतर्फ जाँदैछु। हिमाल कति राम्रो देखिन्छ पोखराबाट पनि। यता चाहिँ गण्डकी हस्पिटल पर्छ। यहाँ अहिले चाहिँ खासै देखाउनु मिलेन। पोखराको एक नम्बर पुरानो हस्पिटल भनेर चाहिँ पोखराको गण्डकी हस्पिटल भनेर चिनिन्छ है। यो चाहिँ पोखराबाट चाहिँ टक्क माछापुच्छ्रे हिमाल देखिरहेछ, यता अन्नपूर्ण देखिरहेको छ होइन। यता धौलागिरी चाहिँ छेकेछ यो रुखहरूले। ल, त्यसो गरेर अर्को राइडमा भेटौँ ल। अब नेक्स्ट राइड कता लाग्छ हेरौँ है। नेक्स्ट ट्रिप अब कतातिर के हुन्छ। म भिडियोहरू धेरै लामो पनि नबनाऊ, अब भिडियो हेर्दा हेर्दा पनि हजुरहरूलाई नि अल्छी लाग्ने पनि नबनाऊ। ठिक्क होइन, पोखराको बारेमा यसो कतिको पठाउ इनड्राइभ गरेर कति कमाइ हुन्छ ट्याक्सीबाट चाहिँ भनेर म यसो जानकारी दिन मात्र खोजेको हो। चाहिँ अर्को टिपमा कता टिप लाग्छ अनि भेटौँ है त। ल, अहिले चाहिँ जिएमसी हस्पिटलबाट ठ्याक्क डेभिस फल आइपुगेको छु होइन। त्यहाँ चाहिँ पालोमा बसेँ लगभग 1-2 घन्टा। पालोबाट चाहिँ बल्ल बल्ल 400को टिप लाग्यो। अहिले चाहिँ पुऱ्याएर फर्किँदैछु है। अब हेरौँ कताको राइड लाग्छ। अनलाइन पनि बसिरहेको छु। अहिले चाहिँ म यता बरालफिटतिर जाँदैछु। अब हेरौँ कतातिरबाट राइड लाग्छ, फेरि अनि अपडेट गर्नेछु है त। ल, अहिले चाहिँ कोटी होमबाट यता राम बजारतिर आइपुगेँ। यहाँ चाहिँ मान्छे छोडेर फर्किँदैछु। अब हेरौँ कतातिरको राइड लाग्छ। अहिले फेरि त्यहाँ उसमा बरालफिटनिर चाहिँ कोटी होम लागिराखेको छ। पूजासुजा के के हो त्यो चाहिँ खासै थाहा छैन मलाई पनि। यस पूजाहरू हुन्छ त्यहाँ। Let's see, अब अर्को राइड कतातिर लाग्छ हेरौँ। त्यसपछिबाट फेरि अपडेट गर्ने नै छु। धेरै लामो भिडियो पनि नबनाऊँ। अब भिडियो क्वालिटी पनि खासै राम्रो आउँदैन। अब मैले चाहिँ मोबाइलबाटै हो भिडियो खिच्ने। Let's see, अब अर्को टिप कहाँको लाग्छ, त्यसपछिबाट फेरि अपडेट है त। ल, अहिले चाहिँ म पठाउमा परेको थियो डेभिस फलबाट यहाँ स्ट्रिट नम्बर 7मा जाने राइड चाहिँ कम्प्लिट गरेर हजुरहरूलाई अपडेट दिएको।
त्यहीँनिर परेको, त्यो भएर भिडियो बनाउनु चाहिँ पाइनँ। अब पेसेन्जर भयो बेला खासै भिडियो बनाउनु चाहिँ अप्ठ्यारो लाग्छ मलाई, खासै भिडियो बनाउनु चाहिँ मन लाग्दैन है। अब नेक्स्ट राइड कताको आउनेछ, त्यसपछि एउटा फेरि एउटा भिडियो सानो बनाउँला है त। ल, अहिले चाहिँ महेन्द्र पुलतिर आइपुगेको छु म। भर्खरै यहाँ मान्छे छोडेर ड्रप गरेर फर्किँदैछु। हेरौँ कतिको टिप लाग्छ। अहिलेसम्म त खासै टिप लागेको छैन। अब हेरौँ, 2 बजिसकेको छ। अब कतिखेर नेक्स्ट टिप लाग्छ हेरौँ। ल, अहिले चाहिँ जिएमसीबाट एउटा टिप लिएर म यहाँ लेक साइड आइपुगेको छु। उहाँहरूलाई पनि छोडिसकेँ। त्यसपछिबाट अहिले अनलाइन बसेको छु। अब हेर्दै जाउँ अब कताको टिप लाग्छ होइन। अन्त आइराखेको छ। अब छोटो छोटो सानसानो टिपहरू मात्र आउँछ। अब त्यो ठुल्ठुलो टिपहरू खासै आउँदैन। ठिकै छ, जस्तो भयो नि सानसानै भए पनि अलि धेरै टिप हान्न पाए त हुन्थ्यो होला। ल, म चाहिँ अहिले टुरिस्ट बस पार्कतिर गएर बस्छु। अब त्यतातिर यसो लाग्ने सम्भावना छ। पोखरातिर फेरि 3, 3:30 भएपछि चाहिँ पानी पर्न सुरु हुन्छ है। अहिले टाइम बसेको छ। पोखरामा पानीको चाहिँ भर हुँदैन होइन, कतिखेर आउँछ कतिखेर घाम लाग्छ भनेर। ल, अहिले चाहिँ म टुरिस्ट बस पार्क जाँदैछु। एयरपोर्ट आएको होइन, ड्रप पनि गरिसकेको छु। सो अहिले चाहिँ भन्नुपर्दाखेरि 5 बजेर 22 मिनट भएको छ होइन। अब चाहिँ यसलाई अफलाइन गरिदिउँ इनड्राइभलाई। आजलाई यति नै, आजलाई चाहिँ यति नै। सो अहिले चाहिँ म लेक साइडमा छु होइन। अब पानी परेर कस्तो कस्तो आइरहेको छ क्या भिडियो पनि। म लेक साइडतिर छु, यसो बाहिरबाट पनि देखाइदिउँ होइन। म लेक साइडतिर छु होइन, यतातिर। अब पैसाको हिसाबहरू देखाऊँ होइन, आज कति टिप हानेछु भनेर। अब यहाँ चाहिँ अब ड्राइभमा चाहिँ 2327 रुपियाँ हानेको रहेछु होइन। अब एउटा पठाउ हानेको छु। पठाउमा चाहिँ पठाउ चाहिँ अब उसलाई पठाउलाई तिरेर चाहिँ 361 भएको रहेछ। अनि त्यसो गरेर अब उसको कमिसन चाहिँ पठाउको चाहिँ अब कटेर त्यति हो। त्यसपछि उसको इनड्राइभको चाहिँ अब 250 भनौँ होइन, सबै गरेर 250 जति। अहिलेको अब चाहिँ पैसाहरू चाहिँ यसो हेरौँ है त। ल, देख्न सक्नुहुन्छ आजको कमाइ चाहिँ यही हो होइन, 3685 रुपियाँ चाहिँ कमाएछु। अब यहाँबाट अब 1500 रुपियाँ साउलाई, 500-600 700को जति तेल खायो होला।
इनड्राइभको 250। अब मलाई चाहिँ जस्तै अब 1000 जस्तो बस्न गयो आजको चाहिँ है। यही नै हो आजको कमाइहरू। यसरी नै अब अर्को भिडियोमा अलि राम्रोसँगले क्लियर हिसाबमा देखाउने छु है। अहिले चाहिँ यहाँ उसले गर्दा, पानीले गर्दाखेरि चाहिँ खासै राम्रो आएको छैन, भित्र बसेर भिडियो गरिराखेको छु। अब पैसा चाहिँ यही नै हो। ल, अब नेक्स्ट भ्लगमा भेटौँ है त।